हेर्नुहोस् त, यी आवाजहरू त्यतिकै उठिरहेको छैन। सोसल मिडिया फेसबुकहरू बन्द हुँदै गर्दाखेरि वृद्ध आमा आखिर के भन्नुहुन्छ? तिमीहरूले जे जे बन्द गर्दै गर, तर 84मा तिमीहरूले देख्नेछौ, हामी मिठो मसिनो खानेकुरामा भुल्ने छैनौँ, 84मा तिमीहरूलाई पछि पारेरै अगाडि बढ्नेछौँ। जय मिसन 84, जय राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै उहाँ वृद्ध आमा आखिर किन आउनुभयो त? हेर्नुहोस् त, सुनौ, त्यसपछि बाँकी कुरा गर्नेछु, सुन्नुहोस् है।
जे बन्द गरिदियो गर तम 84मा तडबला, अब 84मा भेटिला, 84मा तड तमरी तिनले मिठी कुरामा हम भुल्नेवाला ना थियौँ, 84मा तमला छाड्नेवाला ना थियौँ। अब जिज्या गरिदियो गर।
यस
जय मिसन 84, जय घन्टी।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, देखि पनि हाल्नुभयो। वृद्ध आमा यसरी फेसबुक सञ्जालहरू बन्द गर्दै गर्दाखेरि उहाँले आफ्नो आक्रोश पोख्नु भएको छ, राज्यलाई चुनौती दिनुभएको छ, जय मिसन 84, जय घन्टी भनेर। यो कसले बनाए त? यो किन यसरी आक्रोश बनाइरहेको छ? किन चाहिँ बच्चादेखि वृद्धसम्मका हरेक जनताले मिसन 84को आवाज खोलिरहेका छन्, मिसन 84को आवाज छोडिरहेका छन्? अनि फेसबुक बन्द गर कि जे जे बन्द गर, तर तिमीहरूलाई अब 84को चुनावमा तिमीहरूलाई बन्द गर्नेछौँ भन्ने खालका यथावत कुराहरू आइरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि यो बन्द गरिँदैछ नि, फेसबुक सञ्जालहरू बन्द गरिँदैछ, यसको मुख्य कारण भनेको नै सबैभन्दा ठुलो डर राज्यलाई छ। अब हुन पनि हो, रवि लामिछानेको पछि जति पनि जे जे भइरहेको छ सबै यो सोसल मिडियाकै पावरले भइरहेको छ। सोसल मिडिया यति पावरफुल छ भन्ने कुराहरू मजाले बुझिसकेका छन् यो राज्यले। त्यही भएर यहाँनिर त भनिएको छ, मैले अस्ति पनि भनेको छु, चपाउने दाँत मात्रै हो यो जुन प्रक्रियाका कुराहरू छन्, जुन दर्ता भन्ने कुराहरू छ, यो चाहिँ जनतालाई भ्रममा पारिरहेको छ। दर्ता हुनु नराम्रो कुरा होइन, तर दर्ता प्रक्रिया रूपमा चाहिँ गर्नु पर्यो नि त। फेसबुक सञ्जाललाई बन्द गरेर त भएन नि त। यो बन्द गर्नुको पछाडि यही हो, तपाईँहरू पनि खुल्नु होला, तपाईँको चेत खोल्नु होला। तपाईँहरू भन्नुहुन्छ फेरि झोले आयो भन्नुहुन्छ, भन्नुहोस् म झोले नै हुँ, तर सत्य तितो यही हो, तपाईँलाई यो पच्दैन, पचाउनु होस् नपचाउनुहोस्, भएको कुरा यही हो, हुने कुरा यही हो कि अब रवि लामिछाने बलियो भयो अथवा चाहिँ नयाँ पार्टीहरू अथवा नयाँ स्वतन्त्र युवाहरू बलियो भयो, दह्रो हुने भयो, हामीलाई अब अगाडि बढ्न नदिने भयो, यिनीहरूलाई जसरी पनि हुन्छ यिनीहरूको आवाज बन्द गर्नुपर्छ भनेर यो रणनीति रचिएको। चाहे जेसुकै होस्, यस्तो काम बन्द गर्नुहोला। राज्यले अहिले नै सुध्रिनु पर्ने हुन्छ। राज्यले जनताको आवाज बन्द गर्ने यो कोसिस नगरिदिनु होला। आमालाई म सम्मान गर्न चाहन्छु। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी।